सामान्यतया हाम्रो नेपालमा दुईटा सिजनमा निर्वाचन हुने गरेको छ। माघ के अरे कार्तिक मङ्सिर, चैत वैशाख जेठसम्म। 5 वर्षमा सङ्घीय, प्रदेश र स्थानीय चुनावहरू हुने गर्छ, संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अर्ली इलेक्सनको सम्भावना अब छैन। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भएपछि हामीसँग टाइमै हुँदैन, त्यसै स्वतः कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुनी रूपले र व्यवहारिक रूपले, अभ्यासको रूपमा, परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि 5 वर्ष सङ्घीय संसदको कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन। संवैधानिक रूपले पनि, परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था, मौसमी अवस्थाले दुईटा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ। अब अर्ली भनेर अब साउन भदौ असोजतिर गर्न सक्दैनौँ। त्यसो हुँदा अब अर्ली इलेक्सनको त मौसमी हिसाबले पनि कुनै चान्सै छैन।
तपाईँकै अध्यक्षले प्रस्ताव लिएर जानुभएको रहेछ गठबन्धनको बैठकमा। गठबन्धनका अर्का नेता माधव नेपालले जान सक्छौँ हामी यसरी चाहिँ संसदलाई अनिर्णयको बन्दी बनाउनुभन्दा भनेर भर्खरै प्रतिक्रिया दिए।
होइन, अब यो 5-6 महिनादेखि संसद अनिर्णयको अवस्थामा रहने, चल्न सक्ने अवस्था नहुने, जनताको सार्वभौम प्रतिनिधिहरूले जनताका विषयमा छलफल गर्न नपाउने अवस्थामा राजनैतिक रूपले त्यसरी सोच्नु ठिकै हो। तर हामीसँग मौसमी, त्यसै गरी हाम्रो भौगोलिक जटिलताले गर्दा अब स्थानीय निर्वाचन गर्ने भएपछि अब अर्ली इलेक्सनको सन्दर्भ साइड साइड अब लगभग सिद्धियो जस्तो लाग्छ।
स्थानीय निर्वाचनको मिति पनि अलिकति सार्ने तलमाथि गर्नेतिर सोच्दैछौँ भन्दै हुनुहुन्छ।
त्यस्तो छैन, किनभने संवैधानिक रूपले, कानुनी रूपले अहिलेकै समय पनि एकदम टाइट छ।